नमस्कार दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टर हरेक शनिबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म आउने गर्दछ र यस कार्यक्रममा हामी हरेक हप्ता विभिन्न दक्ष चिकित्सकहरूलाई बोलाएर हामी कहाँ देखा पर्ने विभिन्न रोग सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गरेका छौँ। र यसै क्रममा आज चाहिँ हामी विशेष गरी यति बेला देशैभर चिसो बढेको अवस्था छ र चिसोको मौसममा चाहिँ वायु प्रदूषण र भाइरल सङ्क्रमण पनि बढी हुने भएका कारणले गर्दाखेरि हामीलाई विशेष गरी दम, निमोनिया लगायतका रोगहरूको जोखिम चाहिँ उच्च हुने गर्दछ। यसै विषयमा चाहिँ आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ छाती तथा दम रोग विशेषज्ञ डाक्टर नवीन मिश्रा। आज हामी विशेष गरी यहाँहरूले पनि हामीलाई यदि टेलिभिजन हेर्दै हुनुहुन्छ भने हाम्रो टेलिभिजनको स्क्रिनमा दिएको नम्बरमा प्रत्यक्ष रूपमा कल गरेर दम र निमोनिया सम्बन्धी चाहिँ आफूलाई छातीजन्य केही समस्या रहेका छन् अथवा जिज्ञासा केही छ भने चाहिँ प्रत्यक्ष रूपमा कल गरेर नै डाक्टरसँग कुराकानी गर्न सक्नुहुनेछ। सर, यहाँलाई स्वागत छ कार्यक्रम हेलो डाक्टरमा।
धन्यवाद, नमस्कार।
हजुर, आरामै हुनुहुन्छ?
सब ठिक छ।
यति बेला अब चिसो बढेको छ होइन, विशेष गरी दमलाई चाहिँ अलिक बढी चिसोले प्रभाव पार्छ भनेर पनि भनिन्छ होइन। यो निमोनियाको विषयमा पनि हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ, छातीजन्य अन्य समस्याहरूको विषयमा पनि हामी कुरा गर्नेछौँ। सर्वप्रथम त अब दमको विषयमा नै यति बेला कुरा गरौँ। यति बेला दमको सङ्क्रमणले मानिसहरूलाई बढी च्यापिरहेको अवस्था पनि देख्न सकिन्छ होइन। दम कतिको जटिल रोग हो, यहीँबाट सुरुवात गरौँ।
सबभन्दा पहिला त हामीले के बुझ्नु पर्यो भने दम भनेको सास प्रश्वास सम्बन्धी एउटा दीर्घ रोग हो र यो नसर्ने रोगहरूमध्ये नेपालमा सबभन्दा उच्च स्थानमा रहेको छ।
हजुर
अब यो दम आफैमा एउटा रोग मात्रै नभइकन यसले विभिन्न अङ्गहरूलाई, फोक्सो बाहेकका विभिन्न अङ्गहरूलाई पनि असर पारेको हुन्छ। मुख्यतः फोक्सो भइहाल्यो र दम तपाईँको कन्ट्रोल भएन भने शरीरका विभिन्न अङ्गहरू, यसले मुटुदेखि मस्तिष्कदेखि लिएर हड्डीहरू होइन, मांसपेशी सबैमा असर गरेको हुन्छ। सो यो एक किसिमको फोक्सोमा केन्द्रित हुँदै तर कन्ट्रोल नभयो भने विभिन्न अङ्गहरूलाई असर पार्ने दीर्घ रोग हो।
हजुर, दीर्घ रोग हो यो भनेपछि हामीले यदि केयर गरेको खण्डमा यसलाई त्यति धेरै ठुलो रूपमा लिन जरुरी हुन्छ कि हुँदैन, अथवा केयरलेस भएको खण्डमा यसले ज्यानै पनि लिन सक्ने अवस्था हुन्छ कि?
अब दम हामी सामान्यतः कुरा गर्दाखेरि दुई थरीमा विभाजन गर्छौँ। एउटा आस्थमा जुन बच्चादेखि नै हुने, बच्चामै हुने, त्यो पछि एकदम साइलेन्ट अवस्थामा गएर बस्छ। एउटा चाहिँ यो वातावरण वा पोल्युसन वा तपाईँको यो चुरोट स्मोकिङहरूबाट हुने दम। अब त्यो स्मोकिङबाट वा पोल्युसनबाट भएको दमहरू जुन छ यो चाहिँ दीर्घ रूपमै सधैँलाई बसिरहेको छ, यो चाहिँ निर्मूल हुँदैन र यसको लागि हेरी हेरी चाहिँ कारक तत्त्व कुन हो सधैँलाई औषधि प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै मानव अब कुनै सिजन पर्टिकुलरमा मात्रै सास फेर्न गाह्रो छ भने त्यो सिजनमा मात्रै औषधि लिँदा पुग्ने हुन्छ। तर धेरैजसोलाई यो जुन सिओपिडी हामी भन्छौँ त्यो चाहिँ सधैँ नै औषधि लिनुपर्ने अवस्था चाहिँ हुन्छ। यो एक किसिमको बचाउदेखि लिएर उपचारमा खेलबार गर्यो भने चाहिँ झन् विकट हुँदै जाने रोग र जीवनयापनको लागि पनि दैनिक रूपमै अक्सिजनको आवश्यकता पर्न सक्छ यदि राम्ररी उपचार गर्नु भएन, आफूलाई समयमै ख्याल गर्नु भएन भने। सो विभिन्न यसको राम्रो पक्ष पनि छ। यदि तपाईँले रिस्क फ्याक्टरहरू एभोइड गर्नुभयो भने रोग कन्ट्रोलमा हुन्छ, एभोइड गर्नु भएन, औषधिको नियमित चिकित्सकको सल्लाह अनुसार प्रयोग गर्नु भएन भने यसले चाहिँ नराम्रो असरहरू पनि शरीरमा देखाउँछ।
हजुर हजुर, यसको रिस्क फ्याक्टरहरूमा चाहिँ के के पर्छन् मुख्य गरी?
अब संसारभरि नै पढाउँदाखेरि के भन्छ भने सिओपिडीको प्रमुख चाहिँ स्मोकिङ हो, चुरोट खानु। तर हाम्रो नेपालमा वा इन्डिया यतातिर के छ भने चुरोटभन्दा पनि प्रमुख कारण चाहिँ जुन गाउँघरमा दाउरामा चुलोमा हामी खाना पकाउँछौँ नि त्यो स्मोक है, धुवाँ चाहिँ त्यो एक नम्बर।
धुवाँ। हजुर,
त्यस पछाडि चाहिँ अब यो पोल्युसन भयो, तपाईँको धुम्रपान, चुरोट, स्मोकिङ भयो होइन। त्यस पछाडि चाहिँ अब विभिन्न व्यक्तिको बच्चामै नै पटक पटक फोक्सोको यदि इन्फेक्सन निमोनियाहरू भइराखेको छ, टिबी भएको थियो होइन, घरको कन्डिसन, हाउसिङ कन्डिसन, भेन्टिलेसनहरू राम्रो छैन होइन, राम्रोसँग फोक्सोको विकास भएको छैन भने चाहिँ दम हुन्छ। अब अहिले हेर्दाखेरि चाहिँ महिलाहरूमा पनि दम बढ्ने क्रम बढी छ, पुरुषमा अन्तर यस विशेष गरी पुरुषमा थियो हिजोको दिनसम्म।
विशेष गरी पुरुषमा बढी हुने हो दम।
अब अहिले चाहिँ बढ्ने क्रम महिलामा बढी भयो, किनभने पुरुषमा स्मोकिङको रेट चाहिँ घट्न थाल्यो, महिलामा चाहिँ बढ्न थाल्यो है। संसारभरिकै डाटा लिने हो भने ओभरअल हेर्दाखेरि अहिले पनि पुरुष नै धेरै छन्, तर बढ्ने क्रम चाहिँ महिलामा बढी छ, पुरुषमा चाहिँ घट्दो छ।
हजुर
हाम्रो नेपालमा महिलामा नै धेरै छ, किन भन्दाखेरि अब चुलोमा खाना पकाउने त हाम्रो हाउस होल्डमा गृहिणीहरू त स्पेसली फिमेल नै हुनुहुन्छ, आमाहरू नै हुनुहुन्छ। चाहे त्यो कर्णाली सबभन्दा बढी कर्णाली प्रदेशमा देखिएको छ, दोस्रो नम्बरमा चाहिँ मधेस प्रदेशमा देखिएको छ, अरू सबै ठाउँमै छँदैछ। सो यसलाई चाहिँ हामीले नियन्त्रण गर्न आवश्यक छ।
हजुर, अहिले पुरुषमा भन्दा बढी महिलामा चाहिँ बढ्दो क्रममा देखेको छ दम।
बढ्दो क्रममा छ, एक्ज्याक्टली
हजुर, भन्नाले महिलाहरूमा पनि अहिले स्मोकिङ गर्ने त्यो प्रचलन बढ्ने क्रम भएको कारणले गर्दा।
बढ्ने क्रम। यस।
अब यहाँले रिस्क फ्याक्टरको कुरा पनि गर्नुभयो, विशेष गरी सबैभन्दा पहिला त स्मोकिङ नै हो एउटा मुख्य कारण भनेर भन्नुभयो होइन। अनि चिसोमा अलिकति चिसोको कारणले गर्दा पनि दम हुन्छ भनेर पनि भन्नेको सुन्ने गरिन्छ। यद्यपि चिसोमा कतिपयले चाहिँ चिसोमा चाहिँ बढ्ने चाहिँ हो, दमले अलिक बढी सताउने चाहिँ गर्छ, भाइरल सङ्क्रमण बढी हुने भएको कारणले गर्दा भनेर भन्छन्, के हो खासमा?
अब यसो चिसोमा के हुन्छ भने वातावरणको टेम्परेचर चाहिँ एकदम कम भएर हाम्रो फोक्सोको नलीहरू साँगुरो न्यारो डाउन भएर जान्छ होइन, एक त्यो कारण भयो।
हजुर
अर्को चाहिँ जुन अस्मोलालिटी हामीले सास फेर्दाखेरि नाकमै त्यो हावालाई चाहिँ कन्डिसन गरिन्छ, मोइस्चर टेम्परेचर मिलाइन्छ, जुन चिसोमा गर्न अलि अप्ठ्यारो हुन्छ। तेस्रो भनेको हामीले चिसोमा झ्याल ढोकाहरू थुनेर विभिन्न व्यक्तिहरू एकै ठाउँमा बसेका हुन्छ एउटै कोठामा, एउटालाई रुगाखोकी छ भने अर्कोमा सर्ने सम्भावना बढ्यो।
हजुर
अर्को कुरा हामी सबै झ्याल ढोका थुनेरै कोठाभित्र हिटर युज गरेको हुन्छौँ, त्यसले हावालाई चाहिँ ड्राई एकदम गरिदिन्छ, सुक्खा बनाइदिन्छ, त्यसले पनि बल्झाउने काम चाहिँ हुन्छ हो। अब एलर्जी कसै कसैलाई चिसोबाटै एलर्जी, जुन अस्मोलालिटीको कुरा मैले गरेँ, जस्तै आस्थमाहरूमा चिसो महिनामा कसैलाई बढ्ने हुन्छ, यो स्पेसिफिक छैन, कसैलाई गर्मीमा पनि बल्झिने हुन्छ होइन, तर चिसोमा बल्झिने हुन्छ भने त्यसले एभोइड गऱ्यो भने चाहिँ त्यो कन्ट्रोल हुन्छ। सो यो मल्टिफ्याक्टोरियल हो, बल्झाइदिने सही नै हो कुरो, तर आस्थमातिर चाहिँ यो चिसोमा अलि बढी बढ्ने चाहिँ चिसोमा मात्रै हुने पनि हुन्छ,
हजुर, चिसो मौसममा मात्रै दम हुने, त्यस पछाडि ठिक हुने।
त्यो आस्थमाको केसमा चाहिँ मात्रै हुनसक्छ।
ए हजुर
कोहीलाई आस्थमा पनि गर्मीमा हुनसक्छ, तर आस्थमा भनेको के हो भने कुनै पनि एलर्जिक तत्त्वहरूसँग हाम्रो शरीरले एक्सपोजर पायो भने चाहिँ सास फेर्न गाह्रो हुने हो। त्यस्तो खाले चाहिँ कुनै एउटा पर्टिकुलर सिजन
हजुर, त्यसलाई दीर्घ रूपमा लिनु परेन त्यसो भए।
त्यो 12 महिना त्यसको लागि औषधि पर्दैन होइन, त्यो चाहिँ बिचबिचमा निको भएर जान्छ, एकदम निको, कुनै औषधि नलिकन हुन्छ।
हजुर
तर फेरि तपाईँ त्यो चिसोसँग एक्सपोजर भयो, मान्नुहोस् चिसोको एलर्जी थियो वा कुनै खानेकुराको एलर्जी थियो, कमनली पिनट्स हुन्छ वा कोठामा हाउस डस्ट माइट हामी भन्छौँ, जुन कि कार्पेट धुलोवाला कार्पेट हुन्छ नि त्यस्तातिर बस्ने तिनीहरूको एलर्जी चाहिँ कमन हो।
हजुर,
फ्लावर्स फुलहरूको एलर्जी हुन्छ, त्योसँग एक्सपोजर भयो भने हुन्छ, नभए शान्त भएर बस्छ। त्यो चाहिँ आस्थमाको खण्डमा। तर सिओपिडीको तिर के हुन्छ भने कन्टिन्युस, यो त पर्सिस्टेन्ट एकचोटि भयो भने भइराख्ने नै हो, बढेरै जाने क्रम हुन्छ। औषधिहरूले पनि लक्षणलाई मात्रै त्यसमा कन्ट्रोल गर्छ, रोगलाई नै निर्मूल गरेर लाँदैन।
कहिले पनि ठिक नै हुँदैन सिओपिडीको चाहिँ।
सिओपिडी चाहिँ ठिकै हुँदैन। यदि सिओपिडी हो भने, आस्थमा हो वा सिजनल मात्रै हो भने चाहिँ त्यो बिचमा शान्त हुन्छ, सिओपिडी चाहिँ निको हुँदैन।
भनेपछि सिओपिडी भएको व्यक्तिहरूलाई त अझ बढी केयर गर्नुपर्ने देखियो यो।
एक्ज्याक्टली,
हजुर, चिसो मौसममा अझ बढी नै सताउँछ उहाँहरूलाई।
यस। सिओपिडीलाई मात्रै होइन, आस्थमालाई पनि चिसो मौसममा सताउने हुन्छ।
हजुर, कसरी ख्याल गर्ने त चिसो मौसमको बेला त्यसो भए?
अब चिसोले यदि ट्रिगर गरेको छ भने न्यानो बन्ने होइन, न्यानो कपडाहरू लाउने होइन, कोठालाई न्यानो राख्नु पर्यो होइन, हिटरहरूको जुन हो भेन्टिलेसन हुनु पर्यो, हिटर बालेरै सुत्दिने होइन होइन, हिटर बालेर कोठा तातो भयो भने हटाइदिने वा कोठाभित्रै गाग्रीहरूमा पानी राखेर चाहिँ कोठामा राखिदिने, त्यसले गर्दाखेरि त त्यो मोइस्चर त बढिरहेको छ एयरमा, त्यो लिन सक्यो।
फेरि यहाँले हिटर बाल्दाखेरि हावा ड्राई भएको कारणले गर्दा झन् गाह्रो हुन्छ भन्नुभयो।
त्यस पछाडि बस्नको लागि अरू हामी के भन्छौँ भने दमको बिरामीहरूले वार्षिक रूपमा फ्लूको भ्याक्सिन चाहिँ लिने, त्यो रुगाखोकी नहोस्, कोभिड जस्तै एउटा कीटाणु चाहिँ फ्लू हो, भाइरल कजहरू एकदम प्रमुख हुन्छ दमलाई बल्झाउनमा।
हजुर
त्यो भाइरसमध्ये एउटा भ्याक्सिन हामीसँग एभाइलेबल छ नेपालमा फ्लूको। हुन त अन्तर्राष्ट्रिय जगतमै विभिन्न भ्याक्सिनहरू छन् होइन, अब आरएसभीदेखि लिएर त्यसपछि तपाईँको यो कोभिडकै भ्याक्सिन पनि दिन भन्छ, त्यसपछि डिप्थेरियाको भन्छ, जुन कि हाम्रोमा एडल्टमा अहिले एभाइलेबल चाहिँ छैन। हुन त बच्चामा हामी लगाएकै हुन्छौँ, त्यही पनि बुस्टर डोज चाहिँ चाहिने हुन्छ। एउटा फ्लूको र अर्को न्युमोकोकल भ्याक्सिन हामीमा एभाइलेबल भएको, त्यो न्युमोकोकल हेरी हेरी अब जुन हामीसँग अहिले एभाइलेबल छ कन्जुगेट भ्याक्सिन हो, त्यो चाहिँ एउटा बुस्टर डोज लगाए पुग्ने हो होइन।
हजुर
पोलिसेक्राइड वा 65को एजमा एउटा लाउने, त्यसपछि परेन। त्यो चिकित्सकको परामर्शमा उहाँले कहिले त्यो निमोकोकल लाउनु भएको छ, दुई थरीको निमोकोकल पनि छ, कन्जुगेट र पोलिसेक्राइड।
के के गर्न मद्दत गर्छ त्यसले?
त्यो निमोनियाबाटै जोगाउने, दम बल्झिनबाट जोगाउने।
ए हजुर
जतिचोटि तपाईँको दम बल्झ्यो त्यति नजिक तपाईँ मृत्युको नजिक जाँदै हुनुहुन्छ। सो रुगाखोकी लागेन भने दम बल्झिँदैन, दम बल्झिँदैन भने सामान्यत जीवनयापन गर्नुहुन्छ।
हजुर।
त्यसपछि चुरोट खाइराख्नु भएको छ भने छोड्नु पर्यो।
दमको बिरामीले चुरोट खाने भएन।
दमको बिरामीले खानु भएन र खाने व्यक्तिभन्दा पनि टाढै बस्नु पर्यो। सकेसम्म उहाँहरूलाई पनि नखानुहोस् कन्भिन्स गर्न सक्नु पर्यो, होइन भने एभोइड गर्ने। चुलोमा खाना पकाइराख्नु भएको छ भने अल्टरनेटिभ सोर्स अफ एनर्जी जस्तै त्यो ग्यास एलपिजी प्रयोग गर्ने वा इलेक्ट्रिक युज गर्ने, होइन, इलेक्ट्रिक सस्तो पनि पर्छ। त्यसो गर्दाखेरि चाहिँ बल्झिनबाट जोगिन्छ।
हजुर, सिओपिडी र आस्थामा त्यो चाहिँ सिओपिडी चाहिँ विशेष गरी कुन उमेरसम्मको लागि बढी देखा परिरहेको अवस्था छ?
यो 40 भन्दा माथिकोलाई चाहिँ बढी देखा परिन्छ सिओपिडी, र आस्थमा भनेको बच्चादेखि नै हुने हो।
हजुर हजुर। अब दम कहिलेकाहीँ वंशाणुगतका कारणले गर्दा पनि भर्खर जन्मिएको बच्चालाई पनि दम छ भनेर भनिन्छ। त्यस्तै कतिको पछिसम्म अब जन्मिने बित्तिकै थाहा भयो भने त रोग निको पार्न सहज पनि होला होइन, तर कस्तो पछि गएर पनि असर गरि नै रहन्छ कि यदि सिओपिडी त्यस्तो बच्चाहरूलाई सिओपिडी नै त हुँदैन होला कि के हुन्छ?
यस्तो अब आस्थमा पनि सिओपिडी पनि दुइटैमा वंशानुगत तत्त्व चाहिँ हुन्छ।
हजुर
यदि कसैको परिवारमा आस्थमा छ वा सिओपिडी छ भने दुवैमा हुने सम्भावना चाहिँ हुन्छ। अब त्यसलाई यदि मानौ आस्थमा लिएर आस्थमावाला परिवारबाट बच्चा जन्मिया छ भने त्यो बच्चालाई हुने सम्भावना हुन्छ। तर आस्थमाको राम्रो पक्ष के छ भने सुरुमै राम्रै तपाईँले त्यसलाई उपचार गर्नुभयो भने त्यो चाहिँ सधैँलाई औषधि लिनु पर्दैन र हराएरै जान्छ एक किसिमको। अब त्यसरी हराएरै जान्छ भनेर त नभनौँ, अध्ययनहरूले के भन्छ भने शान्त भएर बस्छ टिल तपाईँले अरू कुनै ट्रिगरसँग एक्सपोजर भएन जसले तपाईँको आस्थमालाई प्रोभोक गरोस्, त्यति बेलासम्म शान्त हुन्छ।
हजुर
एक्सपोजर भयो भने चाहिँ त्यो फेरि लक्षण आउन सक्छ आस्थमाको खण्डमा। अब सिओपिडीको खण्डमा के हुन्छ भने विभिन्न म्युटेसनहरू र डेफिसियन्सिजहरू जस्तै अल्फा 1 एन्टिट्रिप्सिन डेफिसियन्सिजहरूमा चाहिँ हुनसक्छ, वंशानुगत चाहिँ दम आउन सक्छ। जुन भए पनि उपचार विधि चाहिँ एउटै नै हो। अब यो डिफिसियन्सिजहरू जे कुराको छ त्योलाई सप्लिमेन्ट गर्ने चाहिँ प्रविधिहरू छन् संसारमा, तर हामीसँग चाहिँ जस्तै अल्फा 1 एन्टिट्रिप्सिन डेफिसियन्सी त्यसलाई हामीले अगमेन्ट दिन सक्ने चाहिँ अहिलेसम्म एभाइलेबल छैन, बाहिरतिर चाहिँ त्यो कुरा छ।
हजुर
जिस्ट के हो भन्दाखेरि जुन औषधि हामीसँग एभाइलेबल छ त्यो चाहिँ सही रूपमा चिकित्सकको परामर्श अनुसारले प्रयोग गर्नुपर्ने हुन्छ।
हजुर। दम भएको व्यक्तिहरूले चाहिँ अब खानपानमा पनि चिसो बढी खानु हुँदैन भनेर भनिरहेको हुन्छ होइन, कस्तो कस्तो खानेकुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ?
अब हेर्नुहोस्, अब इन जेनरल दमलाई मात्रै हेर्ने हो भने त हामी दमको बिरामीलाई तागतिलो कुराहरू खानुहोस्, चिल्लो त्यो प्रोटिन भएको खानाहरू बढी खानुहोस्, तागत नभएको कुराहरू नखाने, चिसो कुराहरू नखाने, किनभने चिसो मौसम अघि हामीले कुरा गऱ्यौँ सासको नलीलाई सानो बनाइदिने होइन, त्यसले गर्दा दम बल्झिने कुरा हुन्छ। तागत नभएको कुराहरू खाँदाखेरि झन् तपाईँको हामीले नर्मली खाँदा मांसपेशीहरू सास फेर्न धेरै थोरै एनर्जी 30 देखि 40 किलो क्यालोरी युज भएको हुन्छ जेनरल व्यक्तिमा भने दमको व्यक्तिमा 7 देखि 10 गुणा बढी इनर्जी हामीले खानैमा युज गर्छौँ होइन। अनि त्यो खानाको लागि जुन खानाले हामीलाई अलिकति पनि न्युट्रिसन दिँदैन भने त्यो त राम्रो भएन होइन। त्यो भएर पौष्टिक आहार दमलाई। तर प्रब्लम कहाँनिर आउँछ भने दमको रोगीलाई सँगसँगै प्रेसर हुन्छ, सुगर हुन्छ, कोलेस्ट्रोल हुन्छ होइन। त्यो भएर चाहिँ ब्यालेन्स डाइट जसमा कि उचित मात्रामा कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल्सहरू, भिटामिन्सहरू, एन्टिअक्सिडेन्ट्सहरू हुनु पर्यो, त्यस्तो खाना चाहिँ खानु पर्यो। खालि दम मात्रै छ भने त मजाले त्यो चिल्लो होइन, प्रोटिन भएको वा फ्याट भएको खानाहरू खाने एडभाइस दिन्छौँ हामी।
हजुर। अब चिसोको समयमा चाहिँ अलिकति श्वास प्रश्वास बढ्ने समस्या हुन्छ, यहाँले नै भन्नुभयो श्वास नली अलिक साँघुरो भएको कारणले गर्दा अलिक असर गर्छ भनेर भन्नुभयो होइन। त्यो अवस्थामा अब दमको रोगीहरूले विशेष गरी इनहेलरको युज गरिरहेको पाइन्छ होइन। इनहेलरमा पनि अब कतिपयलाई चाहिँ इनहेलरले काम गरेको हुन्छ, कतिपयलाई हुँदैन, कतिपयलाई त अक्सिजनको सिलिन्डरै ल्याएर घरमा राख्नु परेको स्थिति पनि देखिरहेको हुन्छ होइन। कस्तो खालको इनहेलरहरू चाहिँ लिनको लागि सुझाव दिनुहुन्छ होइन, दमको रोगीले के कस्तो गल्ती गरिरहेको पाइन्छ बताइदिनुहोस् न।
अब सबभन्दा पहिला त हामीले के बुझ्नु पर्यो, दमको उपचार नै भनेको मेन उपचार इन्हेलर हो। इन्हेलर अलि अरू रोगहरूलाई हामी ट्याब्लेट खान्छौँ होइन, तर इन्हेलरमा डोज, औषधिको डोज पनि एकदम कम हुन्छ र छिट्टै काम पनि गर्छ। जस्तै त्यही हामीले ट्याब्लेट फर्ममा खायौँ भने ग्राममा खानुपर्छ, तर इन्हेलरको रूपमा मिलिग्राममा मात्रै हामी लिन्छौँ होइन। अनि त्यसको फास्ट एक्सन पनि फास्ट हुन्छ, त्यो फोक्सोमा डाइरेक्ट गएर फोक्सोको नलीहरूलाई हेल्प गर्छ। प्रब्लम कहाँ हुन्छ भने इभन वेस्टर्न स्टडिजहरूले के देखाएको छ भने इन्हेलर लिन अलिकति गाह्रो छ, सबैले सही तरिकाले लिनुहुन्न। यदि सही तरिकाले लिनु भएन भने चाहिँ त्यो फोक्सोमा पुग्दैन, राम्ररी पुगेन भने चाहिँ त्यसको असर जुन हामीले अपेक्षा गर्छौँ त्यस्तो असर आउँदैन। त्यही भएर हरेकचोटि चिकित्सक कहाँ जाँदाखेरि उहाँहरूले चेक गर्नुहुन्छ इन्हेलर लिएको तरिका मिलेको छ कि छैन, मिलेको छ भने गुड, कन्टिन्यू गर्नुहोस्, छैन भने फेरि टिच गर्ने उहाँहरूलाई, यसरी चाहिँ यो तरिका हो, यसरी दुई थरीको इन्हेलर पनि हो। एउटा त पाउडर क्याप्सुल हुन्छ, त्यसलाई चाहिँ मसिनमा घुमाएर तान्ने जोरले, अर्को चाहिँ फिसफिस गर्ने हुन्छ, त्यो हावा फर्ममै जान्छ।
त्यो मेसिनमा घुमाएर खाने।
त्यो दुइटै तान्ने तरिका चाहिँ फरक हुन्छ, त्यो हामीले सिकाएकै हुन्छौँ।
हजुर
अनि त्यो भयो। अर्को तपाईँले अक्सिजनको कुरा गर्नुभयो। अब अक्सिजन कुन अवस्थामा चाहिन्छ भने जुन व्यक्तिलाई औषधि लिँदा लिँदै पनि अक्सिजनको मात्रा शरीरमा 90 भन्दा कम छ भने अक्सिजन चाहियो एक, वा मुटु दमले गर्दाखेरि उहाँको मुटु सुन्निसकेको छ भने अक्सिजन चाहिन्छ, खुट्टाहरू सुन्निन थालेको छ, पानीहरू पेटतिर आउन थालेको छ वा रगत बाक्लो हुन थालेको छ भने त्यस्ता व्यक्तिहरूलाई अक्सिजन सधैँको लागि चाहिन्छ। फेरि धेरैजसोलाई के छ भने अक्सिजन कुन खालि खाने बेलामा लाउने, अलि गाह्रो काम गरे बेलामा लाउने, त्यसो पनि होइन। कम्तीमा पनि 15 घन्टा लाउनै पर्यो, त्यसमा पनि राति जति सुत्नुहुन्छ त्यति लाउनै पर्यो र 15 माइनस मानव राति 10 घन्टा सुत्नुभयो भने राति 10 घन्टा अनि बाँकीको 5 घन्टा दिउँसोतिर लाउने, खाना अगाडि खाना पछाडि टोइलेट गएको बेलामा होइन लाउनुपर्छ। सके 15 घन्टाभन्दा माथि जति लाएको राम्रो, न कम लाउनु चाहिँ भएन।
हजुर, अलिक गाह्रो भएको स्थितिमा मात्र लाएर पनि भएन अक्सिजन, त्यसो भए
त्यो त खेलबार हो। त्यसरी लाएर 14 घन्टा 15 घन्टाभन्दा कम लाएर त फाइदै छैन उसको।
15 घन्टा अनिवार्य नै हो।
अनि जसलाई चाहिँ अक्सिजन चाहिएको छ, अब भनौँ न केही तत्कालको न्युमोनिया भएर अक्सिजन लाउनु परेको थियो केही दिनलाई मात्रै भने त्यस्तो बिरामीको कुरा गरेको होइन। तर इन जेनरल जुन दमको बिरामीलाई हामी अक्सिजन नै प्रिस्क्राइब औषधिको रूपमा दिन्छौँ उहाँहरूलाई कम्तीमा पनि 15 घन्टा लाउनै पर्छ,
हजुर
90 राख्नै पर्यो उहाँको अक्सिजनको मात्रा।
हजुर, अब बालबालिकामा पनि दम हुन्छ, सँगसँगै वृद्ध वृद्धाहरूमा पनि हुन्छ होइन? बालबालिकामा हुने दम र वृद्ध वृद्धामा हुने दममा चाहिँ कस्तो खालको भिन्नता पाउँछ? बालबालिकामा हुने दमले चाहिँ बालबालिकाहरूलाई त्यति धेरै असर गरेको हुन्छ कि हुँदैन?
यसो बालिकामा हुने दम आस्थमा हामी भन्छौँ, ब्रोन्कियल आस्थमा।
हजुर
यो आस्थमा र दम जुन सिओपिडी हामीले वृद्धामा हुने के मेन डिफ्रेन्स के भयो भने आस्थमा बिचमा निको हुने, 12 महिना औषधि प्रयोग गर्नु नपर्ने होइन, विकासमा पनि कुनै असर गर्दैन यदि प्रोपरली ट्रिट भएको छ भने बच्चाको। तर वृद्धामा हुने दम चाहिँ औषधि दिएर लक्षण मात्रै कन्ट्रोल गर्ने हो, रोगलाई कन्ट्रोल हुँदैन। रोग चाहिँ कन्टिन्युसली बढ्ने क्रममै नै हुन्छ, औषधि छोड्नुभयो फेरि लक्षण आइहाल्छ है। त्यो चाहिँ मेन डिफ्रेन्स चाहिँ त्यही हो। त्यस पछाडि यो बालबालिकामा हुने दम चाहिँ कुनै ट्रिगर स्पेसली चाहिँ एलर्जिनहरूबाट हुने एटोपिक हामी भन्छौँ, त्यो एलर्जीलाई एभोइड गरिदियो भने सक्यो दम हराउँछ।
हजुर, त्यो आस्थामा चाहिँ रहँदै रहँदै गयो भने यदि उसको गएन अथवा शान्त अवस्थामा रहेन भने एज बढ्दै गएपछि उसलाई सिओपिडीमा पनि परिणत हुन सक्छ।
वृद्धाको दम चाहिँ त्यस्तो होइन। यस हुन्छ। आस्थमाको विभिन्न फिनोटाइप हामी भन्छौँ, 5-6 थरीको फिनोटाइप।
हजुर,
जस्तै एउटा त एलर्जिक भन्छौँ, एउटा चाहिँ हामी नन एलर्जिक भन्छौँ, अर्को चाहिँ मोटो मान्छेमा हुने आस्थमा भन्छौँ, अर्को चाहिँ लेट अनसेट महिलाहरूमा 30 पछि देखिने दम जस्तो लक्षण आस्थमा हुनसक्छ, अर्को चाहिँ कफ भेरिएन्ट भन्छौँ र लास्ट भनेको फिक्स्ड एयरवे। अब आस्थमा पहिलादेखि राम्ररी उपचार गरेको थिएन भने अब त्यो सिओपिडी जस्तै नै भइरहेको छ सधैँ, त्यसमा चाहिँ औषधि दिएर मात्रै कन्ट्रोल हुन्छ, यो औषधि छुटाउन नमिल्ने खाले चाहिँ हुन्छ। सो डिपेन्ड हुन्छ कुन थरीको आस्थमा तपाईँको कुन लेभलमा छ, कसरी उपचार गर्नुभएको थियो, कम्प्लायन्ट हुनुहुन्थ्यो कि थिएन, विभिन्न फ्याक्टरहरूले। र कुनै एउटा मात्रै फ्याक्टरले पनि सिओपिडीलाई डिफाइन गर्दैन। जस्तै हरेक स्मोकिङ गर्ने व्यक्तिलाई त सिओपिडी हुँदैन, राइट?
सिओपिडी भएको हुँदैन। हजुर
अध्ययनहरूले के देखाउँछन्, 4 जना मध्ये चुरोट खाने मध्ये एकजनालाई मात्रै दम हुन्छ, सिओपिडी हुन्छ, 3 जनालाई त भएन नि। सो त्यो स्मोकिङ सँगसँगै जस्तै वंशानुगतको कुरा गऱ्यौँ त्यो छ, वा एयर पोल्युसनको कुरा गऱ्यौँ, वा कसैको फोक्सो पुरै डेभलप भएको थिएन, वा बच्चामा पटक पटक न्युमोनिया भएको थियो, विभिन्न फ्याक्टरहरू मिल्यो भने चाहिँ हुने हो।
यो त स्मोकिङ खालि
त्यसमा रिस्क फ्याक्टरमा चाहिँ एउटा प्रमुख चाहिँ स्मोकिङ पर्यो।
स्मोकिङ भयो, तर अरू रिस्क फ्याक्टरहरू पनि इक्वली इम्पोर्टेन्ट छ।
हजुर
हाम्रोमा त मैले के भने त्यो बायोमास हो नि, धुवाँ हो नि, चुलोको धुवाँ होइन।
हजुर
सो विभिन्न रिस्क फ्याक्टरहरू मिल्यो भने त्यो व्यक्तिमा देखा पर्छ।
हजुर। अब सिमेन्ट फ्याक्ट्रीहरूमा काम गर्ने त्यस्तो त्यस्तो व्यक्तिहरूलाई अझ बढी असर हजुर
यस फ्याक्ट्रीहरू, ब्रिक फ्याक्ट्रीहरू जहाँ पोल्युसन जेनेरेट हुन्छ, त्यही भएर हामी फ्याक्ट्रीहरू सकेसम्म सहरबाट बाहिरै राख्ने चाहिँ सरकारको नीति हुनुपर्छ। सरकारको नीति अर्को के हुनुहुन्छ भने जहाँ चुल्होमा खाना अहिले पनि त्यो दाउरामा वा काउडङहरू होइन, गाईको गोबरहरूमा बनाउने छ, त्यस्तोलाई डिस्करेज गर्ने बरु फ्रीमै ग्यास सप्लाई गरिदिने होइन, चुल्हो दिने। त्यो त्यत्रो ठुलो इन्डियामा त गरिदिएछ होइन, हरेक घरमा चाहिँ गरिबहरूलाई बिपिएल बिलो पोभर्टी लेभललाई चाहिँ ग्यास सिलिन्डर दिएछ भने यत्रो सानो नेपालमा दिन सक्दैन भन्ने छैन। वा बत्ती नै बिजुली नै पुर्याइदियो भने हामीले 1 रुपियाँमा इन्डियालाई वा बङ्गलादेशलाई बेच्नुभन्दा बिजुली त यहाँ हामी नेपालीले 9 रुपियाँ या 10 रुपियाँ तिरिरहेछौँ, 2 रुपियाँमा नेपालीलाई बेचिदियो भने बिजुलीमै खाना पकाउँछ नि होइन र?
हजुर।
हाम्रो सरकारलाई पनि फाइदा, स्वास्थ्यलाई पनि फाइदा भयो नि। त्यो प्रोग्रामहरू सरकारले ल्याइदिनु पर्यो।
अब हजुर, अब दमको बिरामीहरू भएको व्यक्तिहरूलाई चाहिँ विशेष गरी यहाँले अब सुरुमा अब थाहा हुँदैन होइन, अलिअलि कहिलेकाहीँ धेरै हिँड्दाखेरि पनि श्वास प्रश्वासमा अलिकति गडबडी भयो भने स्याहाँ आउने खालको समस्याहरू पनि देखा पर्छ होइन। सुरुमै मलाई दम छ भनेर कसैले पनि थाहा पाउन त सक्दैन। यद्यपि हामीलाई कस्तो कस्तो मुख्य लक्षणहरू देख्यो भने चाहिँ मलाई दम हुनसक्छ है, मैले चेकअप गराउनुपर्छ भनेर हामीले सोच्नुपर्ने टाइम आउँछ।
हो, सबभन्दा पहिला त दम बिरामीहरूलाई चाहिँ कफ खोकी लाग्ने होइन, लगातार लामो समयदेखि खोकी लागिराख्ने, खखार पनि आउने होइन, सास फेर्न बिस्तारै बिस्तारै सास फेर्न गाह्रो हुने, छाती एकदम कडा भएको जस्तो हुने होइन, छाती आवाजहरू निस्किने, सिटी बजे जस्तो आवाज सुनिने, यस्ता लक्षणहरू छ भने मलाई दम हुन सक्छ। यो लक्षण प्लस आफूसँग रिस्क फ्याक्टर थियो, चुरोट खाइरहेको थियो, चुलोमा खाना पकाइरहेको थियो होइन भने चाहिँ मलाई दम हुन सक्छ। त्यस्तोमा चाहिँ नजिकमा एभाइलेबल भएको चिकित्सकसँग परामर्श लिने अनि उहाँको परामर्श अनुसार आवश्यकता अनुसार चाहिँ विज्ञ डाक्टर साहबहरूलाई भेट्ने होइन, वा त्यहीँबाट उपचार गराए पनि हुन्छ। त्यो चाहिँ लक्षण एकदम यो चारवटा कुरा चाहिँ एकदम ध्यान दिनु पर्यो।
लगातार खोकी लाग्ने।
खोकी लागिराख्ने, सास फेर्न गाह्रो हुने, सिटी बज्ने होइन, र छाती कडा हुने, भारी हुने होइन, त्यस्तो चाहिँ भइरहेको
हजुर, तर मोटोपन भएको व्यक्तिलाई त कहिलेकाहीँ बढी तौलको कारणले गर्दा पनि श्वास प्रश्वासमा गाह्रो भइरहेको हुन्छ होइन, त्यस
होइन। त्यो त विभिन्न कारणले श्वास प्रश्वासमा गाह्रो भएर रगतै कम भएर पनि सास प्रश्वासमा कारण हुन्छ नि होइन।
हजुर, अक्सिजनको कमी भयो भने पनि हुनसक्छ।
त्यो फोक्सो मात्रै रोग हो, फोक्सोको मात्रै रोगले सास प्रश्वासमा समस्या आउने भन्ने होइन, मुटुको रोगले आउन सक्छ, मृगौलाको रोगले आउन सक्छ, रगतको मात्रा कमी भएर हुनसक्छ।
हजुर
सो विभिन्न कुराहरू छन्। मोटोपो भएर वा नसा सम्बन्धी रोग भएर सास प्रश्वासमा अप्ठ्यारो आउन सक्छ। त्यो हेर्नुपर्छ के कारणले सास प्रश्वासमा गाह्रो भयो त्यो चाहिँ हेर्ने।
हजुर
तर दमलाई मात्र यदि हामी केन्द्रित गर्छौँ भने खोकी लाग्ने, कफ आउने होइन, सास प्रश्वासमा दिक्कत हुने, सिटी बज्ने होइन, घ्यार घ्यार छाती घ्यार घ्यार हुने, यी लक्षणहरू लिएर आएका हुन्छन्।
हजुर, दम भएको व्यक्तिले चाहिँ अलिक हेभी खाना खानु हुँदैन, हल्का खालको मात्र खाना खानुपर्छ पनि भनेर भनिँदो रहेछ नि हो।
हो, त्यो कुरा सत्य हो। किन भन्दाखेरि दम हुँदाखेरि हामी अब सिओपिडीकै कुरा गऱ्यौँ भने दुई थरी क्रोनिक ब्रोन्काइटिस र एम्फाइसीमा ट्रेडिसनली यसरी पढाइन्थ्यो। त्यसमा के हुन्छ भने एम्फाइसीमा फोक्सो चाहिँ ठुलो भएको हुन्छ। अब फोक्सो ठुलो भयो भने बढ्ने ठाउँ कहाँ छ त? पेटमै जान्छ, तलतिर जान्छ नि, बढ्यो नि होइन। जाँदाखेरि हाम्रो आन्द्रालाई त थिच्यो, धेरै खानुभयो भने फेरि फोक्सोलाई माथि थिच्यो भने त सास फेर्न गाह्रो भयो नि होइन। खाना हामीले धेरै खायो भने माथितिर आउँछ नि होइन, माथितिर पुस गर्दै गयो, लङ्सको भल्युम सानो भयो, जुन कि ठुलो भइरहेको थियो, अहिले ठुलोमा काम गरिरहेको थियो हाम्रो, अब सानो गरिदिया त गाह्रो भयो नि।
हजुर
सो हामी एडभाइस गर्छौँ सानो सानो खाना पटक पटक खाने, स्मल फ्रिक्वेन्ट मिल्स चाहिँ लिइराख्ने, एकैचोटि धेरै खानु भएन।
हजुर, थोरै थोरै तर हजुर
खाना अगाडि चाहिँ आराम गर्ने होइन, केही समय रेस्ट गरेर खाना गर्ने होइन। खाने बेलामा दम, किनभने एनर्जी धन धेरै कन्ज्युम हुन्छ, त्यो भएर चाहिँ कसैलाई फ्यान चलाइदिने होइन। यिनीहरू टेक्निक हो चाहिँ कसरी मेरो दम नबल्झियोस् भन्ने कुराहरू चाहिँ ध्यान दिनुपर्छ।
हजुर, विशेष गरी दम रोगीहरूलाई चाहिँ यहाँले सुझाव दिनु पर्दाखेरि चाहिँ अब यो चिसो मौसमबाट बच्नका निम्ति पनि कस्तो किसिमको सुझाव दिन चाहनुहुन्छ?
सबभन्दा पहिला त अहिले चिसो, आजकै तापक्रम एकदम कम छ होइन, चिसोबाट जोगिन आफूले न्यानो कपडाहरू लाउनु पर्यो, कोठा न्यानो पारेर राख्नु पर्यो, भेन्टिलेसनको उचित व्यवस्था हुनु पर्यो कोठामा। हिटर बाल्नुहुन्छ भने कन्टिन्युस चाहिँ नबाल्नुहोस् होइन, वा रुममा पानीको व्यवस्था गरिदिने। त्यो त्यस पछाडि जुन औषधि लिनुभएको छ त्यो छुटाउनु भएन।
दुई, तेस्रो भनेको रुगाखोकी लागेको व्यक्तिसँग टाढै बस्ने, किन त्यो त्यहाँबाट सङ्क्रमण तपाईँमा सर्ने हुन्छ। तिन, त्यस पछाडि चाहिँ न्युट्रिसन, खानाको राम्रो उचित ब्यालेन्स डाइट, जसमा कि कार्बोहाइड्रेट, प्रोटिन, फ्याटको उचित मात्रा होस्, चिसो कुराहरू नखाने, आफ्नो एनुअल भ्याक्सिनेसन जुन फ्लू र न्युमोकोकल दुई थरीको भ्याक्सिन नेपालमा एभाइलेबल छ त्यो चाहिँ नछुटाउने, त्यो लिइराख्नु पर्यो। त्यस पछाडि चाहिँ व्यायाम, कतिको कन्सर्न हुन्छ कि मेरो दम त झन् बल्झिन्छ यदि मैले एक्सर्साइज गरेँ भने, त्यस्तो होइन। यदि तपाईँलाई एकदमै गाह्रो भएको छ भने त्यति बेला त पक्कै पनि एक्सर्साइज गर्नुहुन्न, तर रेगुलर एक्सर्साइज चाहिँ गरिराख्नु पर्यो, नियमित एक्सर्साइज गरिराख्नु पर्यो। अब चिसोमा बाहिरै गएर एक्सर्साइज गर्नुपर्ने छ भन्ने छैन। के गर्ने भने सामान्य 1 लिटरको पानीको बोतल लिएर हामीले एक्सर्साइजहरू गर्न सक्छौँ दुईटै हातमा राखेर, होइन। त्यसले मांसपेशीहरूलाई हाम्रो ट्रेन गर्छ र सास फेर्नलाई मांसपेशी
हजुर, श्वास प्रश्वास बढ्छ भनेर दमको रोगीले एक्सर्साइज नगरेको पनि पाइन्छ होइन?
त्यो चाहिँ गर्नु भएन, त्यसले झन् तपाईँलाई मृत्युको नजिक पुर्याउँछ है। त्यो हेरी हेरी चाहिँ आफ्नो हो। यदि एक्सर्साइज गर्दा गर्दै तपाईँले सास फेर्न गाह्रो भयो, आवाजहरू सिटीहरू सुनिन थाल्यो भने चाहिँ रोक्ने, होइन, तर एक्सर्साइज चाहिँ गर्नै पर्छ।
हजुर हजुर, अब निमोनियालाई पनि यति बेला चिसो मौसमले अलिक बढी सङ्क्रमण बढी देखा पर्छ भनेर भनिन्छ होइन? निमोनियाको विषयमा पनि केन्द्रित रहौँ थोरै। निमोनिया कतिको जटिल हो होइन, यो यसलाई रोगै मान्नुपर्छ कि हामीले के के हो, अलिकति यसको बारेमा बताइदिनुहोस् न।
तपाईँको प्रश्नबाट के हुन्छ भने अलि अघि सिओपिडी गर्दाखेरि अलि सिरियस देख्नुभयो, निमोनिया सिरियस होइन भन्न जस्तो लाग्यो कि त्यस्तो होइन। निमोनिया हेर्नु संसारभरि नै top 6 cause of mortality World Health अर्गनाइजेसनको हेर्नुहुन्छ भने बच्चादेखि वृद्धासम्म हेर्दाखेरि प्रमुख मृत्युको प्रमुख 6 कारणमध्ये एक निमोनिया हो र त्यसमा पनि 5 वर्ष मुनि र 65 नायकोमा नम्बर 1 कारण चाहिँ निमोनिया हो मृत्युको संसारभरि।
हजुर, तर सबै मान्छेहरूले नै निमोनियालाई चाहिँ यो कुनै पनि रोग होइन, यसलाई नर्मली नै लिनु भन्छ।
रोग होइन हो र त्यही भएर धेरै मान्छेले ज्यान गुमाउनु परेछ है। त्यो होइन, निमोनिया यस तपाईँले समयमै उपचार गर्नुभयो, प्रिकसन लिनुभयो भने राम्रो भएर जान्छ। यो दीर्घ रोग होइन, यो एक्युट रोग हो। एक्युट रोगको समस्या के हुन्छ, झ्याप्पै निको भइदिने वा ज्यानै गइदिने। कोभिड के भयो भने एक्युट थियो नि त, होइन।
हजुर
कोभिडबाट मान्छे कसरी ज्यान गुमाए, कि त निमोनिया भएर कि रगत बाक्लो भएर, होइन हो।
हजुर,
सो निमोनिया भनेको एउटा क्षणिक रोग हो, तर यसलाई सुरुमै ध्यान दिनुभयो भने निको हुन्छ, राम्रो हुनुहुन्छ, यसले कुनै असर फोक्सोमा नराम्रो असर गर्दैन। तर पटक पटक भइराख्यो भने त्यसले पनि मैले अघि जस्तै दम पनि गराउन सक्छ, त्यो समस्याहरू हुन्छ। निमोनिया सिरियसली लिने एउटा क्षणिक रोग हो जसले गर्दाखेरि 5 वर्ष मुनि र 65 वर्ष माथिका प्रमुख मृत्युको कारण हो भने समग्रमा ओभरअल मृत्युको छैठौँ स्थानमा निमोनिया चाहिँ छ संसारभरि नै। सो निमोनिया हल्का रूपमा लिने सम्भावनै छैन, लिनुपर्ने जरुरी छैन।
हल्का रूपमा लिनु भएन। हजुर, निमोनिया खासमा के कारणले हुन्छ?
निमोनिया भनेकै अब त्यो इन्फेक्सन हो, चाहे त्यो भाइरल सङ्क्रमण होस् वा ब्याक्टेरिया वा फङ्गस, होइन। अब प्रमुख त भाइरल नै हुन्छ। सो भाइरल निमोनियाहरू आफैमा पनि सेल्फ लिमिटिङ हुन्छ, जुन हामी घरेलु उपचारमै होइन बाट पनि निको हुन्छ, सबैमा एन्टिबायोटिक पनि चाहिँदैन। तर अब हेरी हेरी अरू के कोमोर्बिड कन्डिसनहरू त्यो व्यक्तिमा छ, जस्तै दीर्घरोगीहरू हुनुहुन्छ, ब्याक्टेरियल इन्फेक्सनको सम्भावना पनि छ भने त्यस्तामा चाहिँ एन्टिबायोटिकहरू पनि चाहिन सक्छ। सो यो अब भाइरस, ब्याक्टेरिया, फङ्गस, प्यारासाइट सबैले गर्दा यो त फोक्सोको एक किसिमको एक्युट इन्फेक्सन हो, सङ्क्रमण हो, जसले गर्दा सास प्रश्वासमा दिक्कत हुन्छ, अप्ठ्यारो हुन्छ, ज्वरो आउँछ, कफ लाग्छ, होइन, सास फेर्ने दर एकदम बढेर जान्छ। अनि त्यही निमोनियाले गर्दाखेरि फेरि रगतमा इन्फेक्सन सरेर सेप्सिस भन्छौँ हामी, शरीरको विभिन्न अङ्गलाई, मुटु, मृगौला, कलेजो सबैलाई असर पारेको हुन्छ, जसले आइसियुमै लाने अवस्था, भेन्टिलेटरमै पुर्याउने अवस्था चाहिँ आउँछ। सो निमोनिया कुनै पनि अवस्थामा चाहिँ ख्यालटट्टामा लिने कुरा होइन, म रिपिटेडली यो कुरा चाहिँ भन्छु।
हजुर, निमोनियामा चाहिँ निमोनिया लाग्दाखेरि कस्तो कस्तो हामीलाई लक्षणहरू देखा पर्दछन्? हामीलाई
यस
निमोनिया लागेपछि अति नै धेरै गाह्रो बनाउँछ कि?
निमोनिया अब एक्युट भएपछि एकैचोटि धेरै गाह्रो पनि हुनसक्छ वा माइल्ड फर्ममा पनि हुनसक्छ, डिपेन्डिङ के कज चाहिँ के हो। अब कतिपय भाइरल निमोनियाहरू सामान्य रुगाखोकीकै रूपमा आएर पनि गइदिन्छन्, होइन। कतिपय चाहिँ जस्तै कोभिडको निमोनिया, फ्लूको निमोनिया एकदम सिभियर भएर आयो, तर अरू आरएसभीवाला निमोनिया होइन, अरू निमोनियाहरू चाहिँ अलि त्यस्तो सिभियर चाहिँ हुँदैन। ब्याक्टेरियल निमोनियाहरू कति सामान्य रूपमै पनि हराउँछन्, घरमै उपचार गर्दा पनि निको भएर जान्छन्, तर कतिलाई अस्पताल पनि जान सक्छ। प्रमुख लक्षण भनेको ज्वरो आउने, खोकी लाग्ने, कफ आउने, कसै कसैलाई कफमा रगत पनि आउन सक्छ होइन। त्यस पछाडि चाहिँ अब तपाईँको सास फेर्ने दर एकदम वृद्धि हुने, मुटुको चाल एकदम बढ्ने होइन, अनि अब छाती यसमा पनि घ्यार घ्यार आवाजहरू सुनिन सकिन्छ। त्यो के कज हो त्यसमा भर पर्छ।
हजुर, टाइफाइड र निमोनियामा के कति फरक हुन्छ?
होइन, टाइफाइड छुट्टै एउटा छुट्टै रोग हो, यो फोक्सोको रोग होइन होइन।
हजुर
निमोनिया त कम्प्लिटली फोक्सोकै रोग हो, फोक्सोको सङ्क्रमण भयो। टाइफाइडको कीटाणु छुट्टै छ, साल्मोनेला टाइफी भनेको। यो निमोनियाको विभिन्न कीटाणुहरू छ, जसमा भाइरस, ब्याक्टेरियामा पनि टन्नै ब्याक्टेरियाहरू, स्टाफ, स्ट्रेप, क्लेबसेला
हजुर, खासमा ब्याक्टेरियाकै कारणले गर्दा लाग्छ यो?
होइन। प्रमुख त भाइरस नै हो सबभन्दा कमन अहिले हुने चाहिँ, तर ब्याक्टेरिया पनि हुन्छ, फङ्गस पनि हुन्छ।
हजुर
सो विभिन्न तिनटै ब्याक्टेरिया, भाइरस, फङ्गस तिनटै हुन्छ। प्रमुख सबभन्दा बढी चाहिँ भाइरसले गर्दा नै हुन्छ, तर त्यो चाहिँ धेरै सिभियर भएर जाँदैन, कुनै कुनै सिभियर भएर पनि आउन सक्छ।
हजुर, सिभियर भएर चाहिँ के कारणले गर्दा अलिक लामो समयसम्म हामीले उपचार नगरेको खण्डमा चाहिँ जान्छ?
होइन, सुरुमै हामीले उपचार राम्ररी गरेनौँ भने जान्छ, वा जो व्यक्तिलाई अरू जस्तै डायबिटिज छ वा इम्युनो कम्प्रोमाइज स्ट्याटसहरू जस्तै कि एचआइभी छ होइन, वा किडनीको समस्या दीर्घरोगी हुनुहुन्छ वा कुनै दमको रोगीहरू हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूमा बल्झिने सम्भावना चाहिँ बढी हुन्छ।
हजुर, अब अहिले यहाँकोमा छाती सम्बन्धी विशेष गरी कस्तो कस्तो समस्याहरू लिएर चाहिँ तपाईँकोमा उपचार गर्न आइरहेको अवस्था छ? अहिले चिसो बढीसँगै अलिक बिरामी पनि बढ्नु भएको होला सायद, होइन?
हो, चिसोमा खासै अब दम सम्बन्धी रोगहरू नै बल्झिन्छन्, चाहे त्यो आस्थमाको होस् कि सिओपिडीको। त्यो बाहेक इन्टरस्टिसियल लङ डिजिज, फोक्सो कडा हुने रोग भन्छौँ हामी होइन, त्यो त्यस पछाडि चाहिँ ब्रोन्किक्टेसिस होइन, फोक्सोको नलीहरू इन्फेक्सनले गर्दा वा अरू कारणले सुन्निएको त्यस्ता रोगहरू चाहिँ बढेर आएको हुन्छन्। धेरैजसो बिरामी त अहिले रुगाखोकी नै मेरो बल्झियो, ज्वरो आयो भनेर आउँछन् हस्पिटलमा।
हजुर
अहिले सबै ठाउँमा बढीमा बढी चाहिँ रुगाखोकी बिरामीहरू, इनपेसेन्टहरू युजली हुन्छ।
हजुर, अहिले नेपालको अवस्थामा चाहिँ दम रोग सम्बन्धी यो उपचारलाई चाहिँ होइन यहाँले कतिको प्राथमिकता दिएको पाउनुहुन्छ, अथवा नेपाल सरकारले पनि यो के कस्तो व्यवस्था गर्न जरुरी देख्नुहुन्छ दम र यो निमोनिया छाती सम्बन्धी रोगको लागि चाहिँ?
अब नेपाल सरकारले
यहाँको सुझाव के छ, के गर्दा चाहिँ अझ बेटर होला?
सबभन्दा पहिला त हामी दमलाई कसरी बुझ्यौँ भने यो चाहिँ केही कारक तत्त्वहरू छ जसले गर्दा रिस्क फ्याक्टरहरू छ हुन्छ, त्यो कारक तत्त्वहरूलाई हामीले मिनिमाइज गर्न सक्यौँ। त्यसमा गभर्मेन्टको पनि एकदम उच्च रोल छ। जस्तै कि अब स्मोकिङ त पब्लिक प्लेसमा त ब्यान छ नि, नेपालमा पनि डकुमेन्टमा त छ, तर तपाईँले ब्यान भएको पाउनु भएको छैन, छ छैन नि, त्यो इम्प्लिमेन्ट गर्नु पर्यो।
हजुर
पोल्युसनवाला गाडी जति धेरै धुवाँ फाल्ने गाडीहरू छ तिनीहरूलाई चाहिँ बन्द गर्नु पर्यो होइन, मोनिटरिङ हुनु पर्यो। त्यसपछि त्यो जुन हाम्रो दाउरामा खाना पकाउने छ त्यसको अल्टरनेटिभ सोर्स अफ एनर्जी दिनु पर्यो होइन। सरकारले नगरेको होइन, सरकार आफ्नो तर्फबाट गरिराख्नु भएको छ। अब दम नेपालमा नसर्ने रोगमध्ये सबभन्दा प्रमुख चाहिँ दम हो। दम हो भनेपछि त्यसलाई प्रायोरिटी पनि त्यही लेभलको चाहिन्छ। तपाईँ मेजर सिटीहरू छोडिदिनु भयो भने दमको डायग्नोसिस गर्न, कन्फर्म डायग्नोसिस गर्ने सामान्य स्पाइरोमेट्री भन्ने एउटा इक्विपमेन्ट चाहिन्छ। इसिजी मसिन जस्तै सानो हुन्छ त्यो, फुक्ने, 2 लाखदेखि 3 लाखमा आउने मसिन, त्यो कुनै पनि पिएचसीमा पाउनुहुन्न, सहरमा पाउनुहुन्न। पिएचसीको कुरा छोडिदिनुहोस्, सरकारले त्यति त प्रोभाइड गर्न सक्नु पर्यो नि, किनभने हरेक सास फेर्न गाह्रो हुने व्यक्तिलाई दमै हुन्छ भन्ने छैन, सबैलाई इन्हेलर नै दिनुपर्छ भन्ने छैन होइन।
हजुर,
त्यो चाहिँ सरकारको पक्षबाट दमलाई त्यहाँ पनि ख्याल गर्नुपर्छ। हामी आजभन्दा 15 वर्ष अगाडि पिएचसीमा काम गर्दाखेरि दमको ट्याब्लेटमा औषधिहरू दिइन्थ्यो, जुन कि हामी अहिले डिस्करेज नै गर्छौँ है।
ट्याब्लेटहरूलाई
ट्याब्लेटहरूलाई सकेसम्म इन्हेलर नै दिने। यस त्यो ट्याब्लेटहरू सस्तो हुन्छ, चिप हुन्छ, तर त्यसको नकारात्मक असरहरू पनि धेरै छन्।
काम गर, ए
सो इन्हेलर सेफर पनि छ, काम पनि राम्रो गर्छ। त्यो
तर अलिक एक्सपेन्सिभ छ इनहेलर।
यस ट्याब्लेटको अपेक्षा केही एक्सपेन्सिभ छ, तर फेरि ट्याब्लेट सबै मेन मेन औषधिको ट्याब्लेटमा एभाइलेबल पनि छैन। त्यो भएर चाहिँ इन्हेलरमै जानुपर्छ। पिएचसीमा इन्हेलरको व्यवस्था चाहिँ गरिदिनु पर्यो। त्यो चाहिँ अहिले पनि छ जस्तो मलाई लाग्दैन।
इनहेलर सबैले उपलब्ध गराउन पनि सक्नुहुन्न होइन, सबै
सक्नुहुन्न। त्यही भएर उहाँहरू चाहिँ प्रिफर गर्नुहुन्छ त्यो सानो चक्कीहरू, ट्याब्लेटहरू, जुन कि मेन औषधि होइन दमको लागि। त्यसरी पनि हामी बुझ्न सक्नुपर्छ। सो सरकारले त्यता पनि पहल गर्नुपर्छ। अनि त्यस पछाडि अब निमोनियाको लागि भ्याक्सिनेसनको कुराहरू हामीले गरिदिनु पर्यो। यो दाउरा जुन हामी बालेर गाउँघरतिर अहिले पनि चिसो महिनामा चाहिँ घाम त्यो हटको लागि हामी दाउरा बालेर 10 जना एक ठाउँमा बसेका हुन्छौँ, त्यो कुराहरू डिस्करेज गर्नु पर्यो। त्यसले दम भएको बिरामीलाई पनि असर पार्छ, नभएको बिरामीलाई पनि असर पार्ने भयो। त्यस पछाडि चाहिँ अब विद्यालय शिक्षामै दमको बारेमा सामान्य ज्ञान दिँदाखेरि बाल बालिकाहरूले आफ्नो बुवा आमा, हजुरबुवा हजुरआमालाई यस्तो गर्नुहुन्छ हुँदैन भनेपछि त्यो झन् प्रभावकारी हुन्छ। दमको जति अवेरनेस क्रिएट गर्नुपर्ने थियो त्यति चाहिँ भएको जस्तो मलाई लाग्दैन।
भएको छैन,
अब यसमा चाहिँ रोल जुन सोसाइटीका लिडरहरू छन् नि, पोलिटिकल लिडरहरू, उहाँको कुरा धेरै सुन्ने, गाविसका अध्यक्ष भए, वाडा अध्यक्षहरू, उहाँलाई इन्फ्लुएन्सल हुनुहुन्छ वा एक्टर एक्ट्रेसेसहरू, उनीहरूको कुरा सुन्ने अहिले धेरै छन्। त्यता माध्यमबाट विभिन्न च्यानलहरूबाट हामी चिकित्सक वा चिकित्सासँग जोडेका व्यक्तिहरू मात्रै नभइकन सोसाइटीको अरू विज्ञ व्यक्तिहरूले पनि आफ्नो तरिकाबाट चाहिँ दमको प्रचार यसो नगर्नुहोस्, यसो गर्दा यो हुन्छ भनिदिँदाखेरि चाहिँ एवेरनेस क्रिएट गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अवेरनेसको पनि कमी नै छ त्यसमा।
कमी नै छ।
हजुर हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। निमोनियालाई यहाँले नै भन्नुभयो, अलिक हामीले 65 वर्षभन्दा माथि र 5 वर्षभन्दा मुनिका बालबालिकाहरूमा मृत्युको एउटा छैटौँ कारणमा पर्छ भनेर
फर्स्ट टप वान कज, छैठौँ त ओभरअल
ओभरअल छैटौँ
सबै उमेर समूहलाई जोड्यो भने छैठौँ कारण, तर 5 वर्ष मुनि र 65 माथिका टप वान कज।
फर्स्ट। तर हामीले अलिकति बढी निमोनिया भएको रे भनेर नर्मल्ली हजुर औषधि खाइरहेछ ठिक हुन्छ।
निमोनिया त हो नि भन्ने हामी सोच्छौँ, हो निमोनिया नै हो, तर निमोनिया निको हुन्छ यदि सुरुमै राम्ररी त्यसको हेरचाह गर्नुभयो भने निको हुन्छ। सुरुमै होइन के होइन भनेर बस्नुभयो भने ज्यानै जान्छ।
हजुर, यसमा हामी कति अवेर हुनुपर्ने रहेछ भन्ने कुरा हजुरले नै बताइदिनु भयो।
अवेर हो, आफूलाई रुगाखोकी लागेको छ भने त्यो अरूमा नसरोस्, त्यो पनि हाम्रै जिम्मेवारी हो। हामी जस्तै कोभिडको बेलामा भन्थ्यौँ एमडिएच, एम भनेको मास्क लाउने, डी भनेको डिस्टेन्स मेन्टेन गर्ने, एच भनेको हाइजिन होइन, हात धुने, वा हामी कफ खोकी गर्दाखेरि चाहिँ हात छु गर्दाखेरि कुइनोमा छोपेर गर्ने, त्यो अरूकोमा नसरोस् भन्ने त्यो कुरा चाहिँ हामीले गर्नुपर्छ। सो आफै पनि केयरफुल हुने, अरूलाई पनि।
हस्, यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, म बानेश्वरबाट पन्त, ऋषिराज पन्त बोलेको।
हजुर, हजुरको समस्या के थियो होला?
होइन, समस्या मलाई के भने समस्या यो मैले डाक्टर साहबसँग गएर भेटेरै कुरा गर्नुपर्ने छ। उहाँ कहाँ काम गर्नुहुन्छ, उहाँको नाम के हो भनेर।
हस्, डाक्टर साहबले नै भनिदिनुहुन्छ।
म डाक्टर नवीन मिश्र, म काठमाडौँ मेडिकल कलेजमा कार्यरत छु। हामीलाई डेली भेट्न सक्नुहुन्छ बिदा दिन बाहेक।
ए
नमस्ते।
काठमाडौँ मेडिकल कलेजमा भन्नुभयो।
हजुर हजुर, सिनामङ्गल।
हस् हस्, हुन्छ। हस्, अब हामीसँग लगभग कार्यक्रमको अन्त्यतिर छौँ। यहाँले दम र निमोनिया सम्बन्धी धेरै महत्त्वपूर्ण जानकारी पनि दिनुभयो होइन। निमोनियालाई हामीले हेलचेक्राइ गर्नु हुँदैन। हाम्रो 65 वर्षमाथि र 5 वर्षभन्दा मुनिको बालबालिकाहरूको लागि त नम्बर 1 नै कज हो यसको मृत्युको कारण भनेर भन्नुभएको छ।
राइट,
ओभरअलमा छैटौँ भनेपछि हामीले बुझ्न सक्छौँ यहीँबाट पनि कतिको खतरनाक छ भन्ने कुरा चाहिँ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि मौका दिनुभएकोमा धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रम हेलो डाक्टरमा हामीले दम तथा निमोनिया सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। अर्को हप्ता हामी यसै समयमा अर्को रोग सम्बन्धी दक्ष चिकित्सकलाई बोलाएर कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।